साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। आज चाहिँ म तपाईँलाई इजरायलको लागि जुन केयर गिभरको भइरहेको थियो, प्रोसेस भइरहेको थियो, त्यो चाहिँ तत्कालको लागि चाहिँ बन्द भएको छ। र यो बन्द गर्नुको एकदम सकारात्मक पक्ष पनि हो। सरकारले एकदम राम्रो डिसिजन लिएको, किनभने अहिले इजरायलमा थाहा छ होइन, तपाईँको कोही इजरायलमा छ भने सोध्नु होला, उनीहरू रात दिन रात सुत्दैन होइन। जसरी हामी तिहारमा रकेट बमहरू उडाउँछ नि, उहाँ त रकेट उडाउँछ है त। सो यो अहिले तत्काललाई चाहिँ बन्द गरिएको छ। अब हेर्नुहोस्, यो भनेको के भन्नु खोजेको, तत्कालको लागि बन्द गरेको। जब यो फेरि इजरायलमा सामान्य हुन्छ केस होइन, जब सामान्य स्थितिमा फर्किन्छ, तब जहाँबाट रोक स्टप गरेको थियो, जस्तै भन्न खोजेको यहीँबाट सुरु हुन्छ। अब जो जो सेलेक्ट भएको छन् उहाँहरूकै मेडिकल हुन्छ है त, फेरि सुरुदेखि हुने होइन प्रोसेस। प्रोसेस चाहिँ अहिलेदेखि जहाँदेखि सुरु भएको छ, अहिले यहाँ कहाँ आयो, अहिले तपाईँहरूको लटरी भयो, लटरी भएपछि अब मेडिकल गर्न जानुहुन्छ नि। जब यो चाहिँ सामान्य कन्डिसन बन्छ इजरायलमा होइन, जब इजरायलमा अलिक शान्ति हुन्छ, त्यसपछि चाहिँ यो चाहिँ फेरि सुचारू हुन्छ। र तत्कालको लागि चाहिँ यो बन्द गरिएको छ र यो राम्रो पनि हो। र अहिले तत्काल मैले हेरेको, मैले थाहा पाएअनुसार इजरायलमा चाहिँ 4500 जना नेपालीहरू काम गरिरहनु भएको रहेछ होइन, र स्थिति भयावह छ है। अब तपाईँहरू सबैलाई लाग्ला मैले कसरी थाहा पाएँ भनेर चाहिँ, यो चाहिँ भिडियोको डिस्क्रिप्सनमा जानु, त्यहाँ एउटा लिङ्क छ, त्यो लिङ्कमा गएर हेर्नु होला है त। Thank you very much for watching.